स्थानीय तहमा भाषा, शिक्षा र संस्कृति सङ्गठनको लागि अबको बाटो के हुने भन्ने कुरा हो मेरो। म पढेर पनि सुनाउँछु। यसको लागि चाहिँ स्थानीय तहमा कतिपय गाउँपालिका र नगरपालिकामा बजेट तर्जुमा गरेको अवस्था छ अहिले। अब स्थानीय तहमा भाषा, संस्कृति र ललित कला विकासको लागि के के गर्ने र कसरी गर्ने यसबारे जागरुक बनाऊ। फोटोकपी गरे हुन्छ, चाहिएन। नगरपालिका र गाउँपालिकाले मातृभाषा शिक्षा, भाषा, संस्कृति र ललित कलाको विकासको लागि निम्न कार्य गर्न आवश्यक हुन्छ भनेर मैले प्रथम चरणमा आफ्नो पालिकाको भाषा नीति बनाउने। एक नम्बरमा ल्याङ्ग्वेज पोलिसी छैन भनेदेखि गाउँपालिकाले तपाईँलाई बजेट दिइहालेखेरि पनि सचिवले तपाईँलाई विरोध निकालिदिन्छ। गाउँपालिकामा बजेट हुन्छ, एउटा त्यो 22वटा बुँदाभित्र त्यो बुँदा भएकोले हाल्छ उसले, तर नजिकको लान्छ पनि रहेछ, तर उसले चाहिँ त्यो चाहिँ नीति नभएकोले उसले रोक विरोध निकाल्न सक्छ। नभए के भन्छ भने नीति नै छैन भनिदिन्छ,
पोलिसीमा पर्नु पर्यो।
पढ्नु पर्यो। त्यसको कारणले भाषा नीति, त्यो गाउँपालिकाको भाषा नीति के हुने त्यो नीति हामीले बनाउनै पर्छ, बनाउन लगाउनु पर्छ।
त्यो
दोस्रो चाहिँ मातृभाषामा शिक्षा नीति बनाउने।
नीति बनाउनु, त्यो पनि बनाउनु।
भाषा एउटा कुरा हो, शिक्षा एउटा कुरा हो, त्यसैले
त्यो भाषा नीतिमै बनायो हुँदैन, त्यसैमा अलग अलग आउँछ नि भाषा नीतिमै।
हुन्छ, तर त्यहाँ त अलग त आउनु पऱ्यो क्लियर त। शिक्षा नीति के हुने त, त्यहाँ कतिवटा भाषा पढाउन सकिने, कुन कुन भाषा त्यहाँ गाउँपालिका छ, कस्तो ठाउँमा मातृभाषा प्रयोग गर्ने, कस्तो ठाउँमा नगर्ने, त्यो चाहिँ क्लियर आउनु पऱ्यो त्यहाँ।
हामीले एउटा
त्यसमा त्यसो भएपछि के हामीले बजेट निकासा लिँदाखेरि पनि त्यो नियम परेकोले विरोधी निस्किँदैन। नभए साथीले दिन्छ, तपाईँले झगडा गर्नुहोस्, बजेट पनि दिन्छ, त्यसपछि तपाईँले बुझाउँदाखेरि पछि तपाईँको नाउँ विरोधी आएर बसेको हुन्छ, मैले त बिल बुझाएको थियो, काम पनि गरेको भन्ने हुन्छ, उतापट्टि सचिवले घुमाइहाल्छ। कि सचिव भनेको को हो भने अहिलेकै जो पहिला थियो त्यसैको निरन्तरता मान्छे भयो, मानसिकता उही छ। तेस्रो चाहिँ भाषा, संस्कृति र ललित कला प्रज्ञा प्रतिष्ठान बनाउने भन्नुपर्छ। तिनवटा नीति चाहिँ बनाइदिनु पर्ने हुन्छ, बनाउनलाई प्रोत्साहन गर्नुपर्छ उसलाई। सेकेन्ड स्टेपमा के गर्ने? सेकेन्ड स्टेपमा चाहिँ भाषा नीति बनाउनुको लागि एकजना भाषाशास्त्री, एकजना वकिल, यी कानुनको कुरा भएकोले तपाईँको काम पनि आयो क्या हो, न्यायाधीशज्यूको काम पनि, र दुई तिनजनाको स्थानीय विज्ञको सुझाव समिति गठन गर्नुपर्छ लोकलले पनि। कहिलेकाहीँ के हुन्छ भने पार्टीको मान्छे राख्नु भएकोले 8-9 जना हुनसक्छ, तर सकेसम्म छिटो सरितो, धेरै मान्छे पनि काम बन्दैन फेरि। त्यहाँ 4-5 जनाको एउटा भाषाको कुरा भने भाषा चाहियो, अनि त्यो कानुनी कुरा भयो भने नीति भयो भने वकिल चाहिन्छ, त्यसपछि स्थानीय विज्ञहरूको सरसल्लाह अनुसार बनाउनुपर्छ। दोस्रो नम्बरमा मातृभाषामा शिक्षा नीतिको लागि एक नम्बरमा, माथिको नम्बरमा एकजना शिक्षाविद थपेर लाने, माथि जो छ त्यहाँ चाहिँ शिक्षाको कुरा आयो भने शिक्षाविद थप्नुपर्छ, शिक्षाविद थप्ने। 3 नम्बर भाषा, संस्कृति र ललित कला प्रज्ञा प्रतिष्ठान ऐन बनाउन लागि एक नम्बरमा जो छ त्यसमा चाहिँ संस्कृति विज्ञ र ललित कला विज्ञको पनि थपेर सुझाव समिति बनाउने। ललित कलाको विषय भएकोले ललित कला थप्नु पर्यो होइन, अनि संस्कृतिको पनि विकास भने संस्कृति विज्ञ थप्नु पर्यो, भाषा छँदैछ। त्यसो गर्दा वकिल त हुने नै भयो। अनि यस्तोमा भयो भने तिनवटा नीति चाहिँ गाउँपालिकामा बनाउन आवश्यक छ। तेस्रो चरणमा के गर्ने? तिनवटै समितिले दिएको सुझावलाई स्थानीय पालिका सभाबाट पारित गर्न लगाउने, गराउने र लागू गराउन पहल गर्ने। यहाँ कति के हुन्छ भने सुझाव पेश गर्छ अनि महिनौसम्म लिँदैन, राख्दैन। प्रदेश नम्बर 1 मा समिति बनेको छ प्रदेश लेभलको, त्यो समितिले 6 महिना अगाडि नै बुझायो आफ्नो प्रतिवेदन, तर टस र मस भएन, किनकि त्यहाँको सचिव जो छ नि प्रदेश नम्बर 1 को सचिव र हेडको बिचमा राम्रो सम्बन्ध के के रहन्छ क्या अरे, त्यो अल्झिबस्छ, त्यो घुमिबस्छ त्यो फाइल। चौथो चरणमा स्थानीय तहको प्रज्ञा प्रतिष्ठान गठन गर्ने। उदाहरणको लागि बेथानचोक प्रज्ञा प्रतिष्ठान बनाउने जस्तै, किनकि तपाईँको सङ्घीयमा लेखेकै छ प्रज्ञा प्रतिष्ठान सरकारको हुने भनेपछि त्यो त्यही लेभलमा प्रज्ञा हटाए पनि भयो, तर त्यसो गर्दाखेरि एउटा टप डाउन नियम बन्ने भयो।
त्यो चाहिँ यहीँको प्रज्ञा प्रतिष्ठान जस्तै बनाउनु पाउँछ नि।
त्यस कारणले कमला माईको छ भने कमला माई प्रज्ञा प्रतिष्ठान भनेपछि त्यो गाउँपालिकाभरिको एउटा बनेको हो। अनि यसको लागि अब यति भन्यो त के आधारमा भन्यो भन्ने हुन्छ नि फेरि, यस्तो नीति निर्माणको कानुनी आधार के त भन्यो भनेदेखि नेपालको संविधान 2072 अनुसूची 8 को बुँदा नम्बर 8 र बुँदा नम्बर 22 लाई सम्बोधन गर्नको लागि यो नीति चाहिन्छ भन्नु सक्नु पर्यो हामीले है त। यहाँ प्रष्ट रूपमा संविधानमा लेखिएको छ। संविधानको 8 मा के लेखिएको छ भने स्थानीय तहको अधिकारको सूची भनेको छ र बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा उसको पर्यो है, मातृभाषा शिक्षा उसको भएकोले त्यो 8 नम्बर सम्बोधन गर्नु पर्यो उसले ऐन। 22 मा के भन्छ भनेदेखि भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने भनेको हुनाले यो बुँदालाई सम्बोधन गर्न लागि यो आधारमा ही हामीले भनेको भन्ने भयो। अझ पनि थप्न सकिन्छ, कसै संविधान कसैले बोकेको छैन भने मैले भनिहालेँ त्यो छ होइन। अर्को चाहिँ के छ भने धारा 126 को 1 मा गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 मा बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ भनेको छ। यो 22वटा जो अनुसूची छ त्यो लिस्ट बुँदा, त्यसमा चाहिँ स्थानीय सरकारले कानुन बनाउन सक्नेछ भनेकोले उसले कानुन बनाउँछ। त्यसैले मातृभाषाको समस्या गाउँपालिका लेभलमा हल हुने हो। त्यस कारणले हाम्रो काम चाहिँ गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा नै तिनटै बनाउने हो। अब तिनटै बनाउने क्रममा कहिले के हुनसक्छ भने आयोगको बनाउने बेलामा चाहिँ तिनै संहितालाई एउटैमा गाभेर पनि बनाउन सकिन्छ, तर बनाउँदाखेरि चाहिँ तिनटै च्याप्टर चाहिन्छ। भाषा नीति यो, मातृभाषामा शिक्षा नीति यो, र भाषा संस्कृति ललित कलाको लागि यो भएर अलग अलग।
यो।
त्यसरी तिनवटा नीति बनिसकेपछि त्यो गाउँपालिका पाको हुन्छ। त्यसपछि जसले पनि पछि त माग्ने मिल्यो नि। अहिले हामीले नीति नबनाउने अनि पाठ्यपुस्तकबाट जान्छौँ, ऊ कहाँ टेर्छ उसले, ऊ नियममा छैन हजुर भनिदिन्छ। अध्यक्ष चिनेको छ भने अध्यक्ष हुन्छ हुन्छ ल्याउनुहोस् न भन्छ, अध्यक्ष विचारले उसले केही न केही तानटुन मिलाउने हो कि ओपनली हामी जान सक्दैनौँ, अधिकार दिएको छ नि यसले त। त्यस कारणले गाउँपालिकाले मजाले गर्नुपर्छ, तर अहिले हामी त्यहाँ ध्यान नदिएकोले मात्रै हो।
हो, ठिक छ।
यति कुरा मैले उठाएँ, एउटा पाठ्यक्रमको कुरा उठाएँ मैले, एक तपाईँ दिएको छ हातमा छ, पाठ्यपुस्तक कुरा कसरी बनाउनेको दिएँ, त्यसपछि लेखनको सिस्टमको बारेमा के छ भने त्यो दिएँ, र चौथो चाहिँ यो पनि एउटा, यो चाहिँ नियम होइन, यो चाहिँ तपाईँले यो पारित भएको छैन भने तपाईँहरूलाई गाह्रो पार्छ भन्ने त्यो यो चारवटा कुरा घेदुङले बोक्नुभयो भने त तपाईँले थाहा पाउनु पऱ्यो नि त, तपाईँले यसो भन्नु पऱ्यो नि त, चु लब्ध चाहिँ भन्नु पऱ्यो नि त तपाईँले, चुलो हारे भन्नुपर्छ भन्नुहोस्।
अनि यो त प्र्याक्टिकल पोलिसी हो। हामीले भन्ने।